कहाँबाट आएको त्यो पनि?
त्यही भएर भने त्यो जहाँबाट ल्याएको त्यहाँको कुकुर कसरी चिन्छ भने।
उनीहरू चिन्छ।
उयोले पनि लट्याएन त।
बिहान हो नि त अनि सबै।
गाह्रो हुन्छ नि त, लट्ठी टाइम सकेर त बिचराहरूलाई फेरि हाल्नुपर्छ होला।
हामीले चाहिँ यस मेची नगरपालिका वार्ड नम्बर ६मा चाहिँ यस आर्थिक वर्ष 82-83 को वाडा बजेटबाट चाहिँ हामीले सामुदायिक कुकुरलाई चाहिँ बन्ध्याकरण शिविर सञ्चालन गर्ने भनेर हामीले 2 लाख बजेट चाहिँ छुट्याएका थियौँ र त्यो बजेटबाट चाहिँ हामीले चाहिँ यो आज भनेको पुस 6 र 7 गते चाहिँ बन्ध्याकरण, सामुदायिक कुकुरको बन्ध्याकरण चाहिँ कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले चाहिँ आजदेखि सुरु गरेर चाहिँ त्यो कार्यक्रम चाहिँ यही वडाको चाहिँ सामुदायिक भवन अगाडि चाहिँ सामुदायिक हलको अगाडि चाहिँ हामीले त्यो कार्यक्रम सुरु गरेर आएका छौँ। र हाम्रो यो प्राविधिक टोलीहरूबाट चाहिँ त्यो टोल टोलमा गएर चाहिँ त्यस्ता कुकुरहरूलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ यहाँ ल्याएर चाहिँ बन्ध्याकरण शिविर सञ्चालन भइरहेको छ। र यदि हामीले त्यसरी जाँदाखेरि हाम्रो प्राविधिक टोलीहरूले चाहिँ काहीँ त्यसरी कुकुरहरू चाहिँ छुट्न गयो भने यहाँ छ भनेर चाहिँ टोलवासीहरूले पनि वडालाई चाहिँ जानकारी गराउनु भयो भने हामी पुनः फेरि गएर त्यहाँ चाहिँ त्यस्ता कुकुरहरूलाई चाहिँ नियन्त्रणमा ल्याएर हामी चाहिँ वडामा ल्याएर अनि हामी बन्ध्याकरण गरेर फेरि हामी त्यो कुकुरहरू चाहिँ सम्बन्धित स्थलमा नै लगेर हामी छोड्ने कार्यक्रम चाहिँ हाम्रो रहेको छ। र यो कुरा चाहिँ यदि टोलवासीहरूलाई जानकार छैन भने पनि मैले यसै सूचना मार्फत, यही मार्फत चाहिँ मिडिया मार्फत चाहिँ मैले चाहिँ यहाँहरू समक्ष चाहिँ जानकारी गराउन चाहेँ।
त्यति लागि मात्रै। मलाई बुझ्नु छ, यहाँ एकजना हिजो पनि भनेको थियो उहाँ के अरे जामिन गरिने, उसलाई पनि 9-10 फुट चाहिएको छ, 6वटा। त्यसको नम्बरै छैन मसँग। तपाईँको त 5 फुटै भयो। होइन, उहाँबाट।